सबैमा नमस्कार, म रामाचार्य बोले। अब हजुरलाई सन्देशमूलक भिडियो देखाउने क्रममा मैले लिबिस्टिक, अब यो लिबिस्टिकको बारेमा मेरा मित्रहरू मैले हजुरलाई चाहिँ नि सन्देशमूलक भिडियो बनाउने क्रममा यो लिबिस्टिक हामीले यो जुन महिला दिदीबहिनीहरू लगाउनुहुन्छ हजुरलाई मैले देखाएँ। ल हेर्नुहोस्, यो रातो, यो लिबिस्टिक यो लगाउनुहुन्छ। अब दिदीबहिनीहरूले लगाउनुहुन्छ, यो तपाईँको कति लगाउनुहुन्छ भनेपछि अब यो यसै गरेर तपाईँको पुरा रगडेर जबसम्म यहाँ हाम्रो चाहिँ जबसम्म रातो आउँदैन तबसम्म यसै गरेर लगाएको लगाइ गर्नुहुन्छ। त्यो भएर यसका असरहरू कति छन्, यो हामीले एक वर्षमा कति खाइन्छ यसको, यो हामीले लगाइसकेपछि त हामीले यसै गरेर लगाउँछौँ, लगाइसकेपछि यो हामीले यहाँ लाग्छ, लागिसकेपछि त डेली लगाइन्छ। जस्तै अब कहिलेकाहीँ एक दिन बिराएर नत्र भने त डेली नै प्रायः जसो महिला दिदीबहिनीहरूले लगाउनुहुन्छ। र गर्दाखेरि यसको एक वर्षको डाटा निकाल्दाखेरि महिला दिदीबहिनीहरूले एक वर्षमा लगभग 1-1.5 किलो खानुहुन्छ यो लिबिस्टिक। त्यो भएर हजुरले डाटा निकाल्नुभएको छ कि छैन, यसका असरहरू हाम्रो लागि हाम्रो शरीरमा यसका असरहरू कति छन् भनेर र मैले हजुरको लागि सन्देशमूलक भिडियो बनाउने क्रममा यसका यो केमिकल, यसमा केमिकल पनि हालेको हुन्छ र यो बन्छ, यो के के तत्त्वले बन्छ, तपाईँलाई यो कलर देखाउन पर्यो, यसको चिल्लोपन हुन पर्यो, यहाँ रातो बनाउन पर्यो भनेपछि यसमा कति तत्त्व चिजहरू हालेर बनाएको हुन्छ। त्यो भएर यसका दिदीबहिनीहरूले यसलाई लगाउनुहुन्छ, उही म चिटिक्क र राम्रै देखिन्छु भनेर र कति पैसा महँगो हालेर लिएर आउनुहुन्छ र लगाउनु भयो, तर यसको खराबको बारेमा चाहिँ नि उहाँहरूलाई ध्यान आएन। त्यो भएर यो बजारमा तपाईँको रातो कलरमा, पिलो कलरमा, जस्तो कलरको भन्नुहुन्छ तपाईँलाई त्यस्तै कलरको आएको छ। डिजाइन कस्तो कस्तो डिजाइन, अब यसको डिजाइनै ल हेर्नुहोस्, यो यस्तो खालमा देखाएछ। त्यो भएर यसका यो डिजाइन धेरै बनाइदिने र यो बिक्छ भनेर पनि धेरै कलरमा ल्याइदिने। त्यो भएर यसका असरको बारेमा हामीलाई दिदीबहिनीहरूलाई थाहा भएन। त्यो भएर यो कति महँगो छ, यसको प्राइस कति हो र हामीले एक वर्षको डाटा हेर्दाखेरि हामीले कति खाइयो, यो हामीले लगाउँदा लगाउँदा यसै गर्दा घिच्दा, यसै गर्दा घिच्दा घिच्दा यो हामीले कति खाइयो। त्यो भएर यसको बारेमा हामीले बुझेका छ कि छैन भनेर र यसले हाम्रो शरीरलाई एकदमै असर गरेको हुन्छ। हाम्रो आन्द्रामा जान्छ, खाइन्छ, आन्द्रामा जान्छ। यसले हाम्रो घाँटीमा पनि असर गरेको हुन्छ। तपाईँको चाहिँ घाँटी जाम गरिदिने, भित्रभित्र गएर तपाईँको आन्द्राहरूमा जाने र कति असर गर्ने र तपाईँको भोलि बिहान गएर घाँटीमा गएर तपाईँको खसखस हुने, दुख्ने गर्दा गर्दा तपाईँको अरू रोग लाग्ने सम्भावना पनि हुन्छ। त्यो भएर के राम्रो यो लगाएर राम्रो हुन्थ्यो अरे भने त मान्छे त्यसै राम्रो हुन्थ्यो नि त, किन पो यो लगाउन परेछ? हाम्रो प्रकृतिले दिएको शरीर हो हाम्रो, यसमा चाहिँ नि हामीले दुनियाँभरको के के न के के लगाएर हामीले बिगारेका छौँ। त्यो भएर मैले भन्न खोजेको यसको हाम्रा दिदीबहिनीहरूलाई मैले भन्न खोजेको यसका असर पनि हजुरहरूले अलिकन यसको बारेमा बुझ्नु भएको छ कि छैन भनेर के के तत्त्व हालेर बनाउँछ यो र एक वर्षमा हामीले यो कति खाइन्छ भनेर यसको हजुरले हेर्नुभएको छ कि हेर्नुभएको छैन, बुझ्नुभएको छ कि छैन भनेर र यसका खराब र बेफाइदाको बारेमा चाहिँ नि यो हामीले युज नगरौँ। यो लगाएर कलर हुने र रातो हुने भन्ने मेरा दिदीबहिनीहरू यो होइन। बरु चाहिँ नि यसको सट्टामा हामीले घरमा चाहिने बरु चाहिने नौनी घिउ चाहिने हामीले लगाउने पऱ्यो भने ओठ फुटेको सबैमा चाहिने फाइदा गर्छ, त्यसले चाहिँ धेरै राम्रो हुन्छ। यसले चाहिने खराब गरेको हुन्छ, यो राम्रो हुँदैन। महँगो पनि महँगो, आफ्नै घर भएको नौनी घिउले बरु त्यसले चाहिँ फाइदा गर्छ। हातमा लगाए पनि त्यसले चाहिने एकदमै राम्रो चिल्लो घरको एकदम राम्रो, त्यसले असरै नगर्ने। यो त्यत्रो महँगो हालेर हामीले बजारबाट लिएर आउनुपर्छ। यसका खराबहरू बेफाइदाहरू कति छन् भनेर र मैले सन्देशमूलक भिडियो बनाउने भएको हो र भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै पुनः मैले सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।